कन्सुलर सेवा विभागले निर्माण गरेको यस अनलाइन प्रणालीलाई वैदेशिक रोजगार विभागको वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणाली फरेन इम्प्लोइमेन्ट इन्फर्मेसन म्यानेजमेन्ट सिस्टमसँग पनि अन्तराबद्ध गरिएकोले माग प्रमाणीकरण र श्रम स्वीकृति सम्बन्धी कार्य एउटै प्रणालीबाट सम्पन्न हुन गइरहेको छ। यस प्रणालीको शुभारम्भ नेपाली राजदूतावास अबुधाबीबाट गरिएको छ। अब क्रमैसँग छिट्टै अन्य नेपाली राजदूतावासहरूबाट समेत अनलाइन प्रणाली मार्फत वैदेशिक रोजगार सम्बन्धी मागपत्रको प्रमाणीकरण हुने व्यवस्था मिलाउन लागि छ। हालसम्मको अवस्था हेर्ने हो भने नेपाली राजदूतावास रियाद बाहेक अन्य दूतावासमा प्राप्त हुने रोजगार मागपत्रहरू प्रमाणीकरण अनलाइन मार्फत हुने गरेको थिएन। नेपाली राजदूतावास रियादमा अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण कार्य सन् 2021बाट सुरु गरेको भए तापनि यो प्रणाली वैदेशिक रोजगार विभागसँग अन्तराबद्ध नभएकोले माग प्रमाणीकरण भए पश्चात पनि पुनः कागजातहरूमा छाप लगाई अपलोड गरे पश्चात मात्र वैदेशिक रोजगार सूचना व्यवस्थापन प्रणालीमा जाने अवस्थाका कारण प्रमाणीकरण भएभन्दा फरक विवरण अपलोड हुन सक्ने र सेवाग्राही नियोगमा आउनै पर्ने बाध्यता रहेको थियो। अन्य राजदूतावासमा अनलाइनबाट माग प्रमाणीकरणको व्यवस्था नहुँदा राजदूत रोजगारदाता कम्पनीहरू तथा सम्बन्धित एजेन्सीहरू नियोगमा धाउनुपर्ने, कागजातको आधिकारिकता परीक्षण गर्न कठिनाई हुने, कार्यप्रक्रिया पारदर्शी नहुने, धेरै लागत र समय लाग्ने जस्ता गुनासाहरू प्राप्त भइरहेको थियो। वैदेशिक रोजगार विभागसँग समेत समन्वय गरी कन्सुलर सेवा विभागले निर्माण गरेको अनलाइन मागपत्र प्रमाणीकरण प्रणालीको आजबाट कार्यान्वयन भए पश्चात सम्बन्धित मुलुकका रोजगारदाता कम्पनीले नेपालबाट कामदार लैजान नेपाली नियोग समक्ष अनलाइनबाट आवेदन गर्ने र आवेदन स्वीकृति भएपछि मात्र राजस्व रकम भुक्तानी गर्ने कार्य हुन्छ। तत्पश्चात उक्त मागपत्रहरू अनलाइनबाट नै वैदेशिक रोजगार विभागको प्रणालीमा आइपुग्ने र वैदेशिक रोजगार विभागले रुजु गरी आवश्यक श्रम स्वीकृति प्रदान गर्दछ। यस व्यवस्थाबाट सम्बन्धित रोजगारदाता कम्पनी, व्यक्ति एवं श्रमिक छनौट गर्ने कम्पनी लगायत सबैले आफ्नै घर वा कार्यालयबाट मागपत्र प्रमाणीकरणका सबै प्रक्रिया अनलाइनबाट नै पूरा गर्न सक्ने, आफ्नो आवेदनको प्रगति विवरण हेर्न सक्ने, कुनै कागजात तथा विवरण नपुगेकोमा अनलाइनबाट नै अपडेट गर्न सक्ने, बिचौलियाजन्य कार्य निरुत्साहित भई कार्यालयमा भिडभाड नहुने, रोजगारदाता र श्रमिक छनौट गर्ने एजेन्सी लगायतका विवरणहरू यस प्रणालीमा सुरक्षित रहन्छ। अनलाइन प्रणाली मार्फत मागपत्र प्रमाणीकरण गर्दा रोजगारदाता तथा सम्बन्धित एजेन्सीहरूले अपलोड गरेका कागजात र प्रणालीमा प्रविष्ट गरेको विवरण सुरक्षित रहने हुँदा चाहेको बखत जुनसुकै बेला तुरुन्तै खोज्न र हेर्न सकिने, रोजगारदाताको आधिकारिकता र विश्वसनीयताको बारेमा राम्ररी बुझ्न सकिने हुँदा त्यसरी प्रमाणीकरण भएका मागपत्रबाट लगेका नेपाली कामदारहरू समस्यामा पर्ने सम्भावना कम हुने एवं कुनै कामदार समस्या परेको खण्डमा सम्बन्धित रोजगारदाताको विवरण यस प्रणालीबाट तुरुन्तै फेला पार्न सकिने हुँदा समस्यामा परेका कामदारको तत्काल समस्या समाधान गर्न मद्दत पुग्ने देखिन्छ। नेपाली कामदारले रोजगारदाता कम्पनीसँग भएको सम्झौता बमोजिमको सेवा सुविधा प्राप्त गर्न सहज भई कार्यान्वयन प्रक्रिया सहज, सरल र पारदर्शी तथा विद्युतीय सुशासन कायम भई सेवाग्राहीहरू लाभग्राही हुने अवस्था रहन्छ। वैदेशिक रोजगारीले देशको आर्थिक तथा सामाजिक क्षेत्रमा ठूलो परिवर्तन ल्याएको छ। एकातिर वैदेशिक रोजगारी धेरै नेपाली परिवारको लागि जीविकोपार्जनको एउटा वैकल्पिक अवसरका रूपमा आएको छ भने अर्कोतिर वैदेशिक रोजगारलाई सुरक्षित, मर्यादित र भरपर्दो बनाउनु पर्ने चुनौती पनि थपिएको छ। नेपाली कामदारहरू ठगिएपछि पस्ताउनु र समस्या परेपछि उद्धार र सहयोगको लागि हारगुहार गर्नुपर्ने अवस्था आउनु पूर्व नै वैदेशिक रोजगारी र श्रम स्वीकृतिबारे सही सूचना र जानकारी थाहा पाएमा समस्यामा कमी आई वैदेशिक रोजगारी थप सुरक्षित, मर्यादित र व्यवस्थित हुने देखिन्छ। वैदेशिक रोजगारसँग सम्बन्धित गुनासाहरू नआउने गरी काम गर्न म्यानपावर व्यवसायी, अभिमुखीकरण संस्था, स्वास्थ्य परीक्षण गर्ने संस्था, आम नागरिक, पत्रकारहरू र कर्मचारी सबैले आफआफ्नो तर्फबाट भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। वैदेशिक रोजगारलाई थप व्यवस्थित बनाउनको लागि परराष्ट्र मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबीच आवश्यक समन्वय र सहजीकरण हुँदै आएको छ। वैदेशिक रोजगारीमा गएका कामदारहरूले आफ्ना गुनासाहरू अनलाइन मार्फत राजदूतावास र कन्सुलर सेवा विभागमा पठाउन सक्ने र यी निकायहरूले समयमै समस्या समाधान गर्ने व्यवस्था यसअघि नै मिलाइसकेको छ। यसअघि नै हामीले पत्रकार सम्मेलन गरेर कन्सुलर सेवा चाहिँ अनलाइनबाट नै गर्न सकिने व्यवस्था गरिएको कुरा जानकारी गराइसकेको यहाँहरूलाई स्मरण नै छ। सूचना प्रविधिको अधिकतम प्रयोग गरी सरकारले प्रदान गर्ने सबै सेवा सम्भव भएसम्म अनलाइन मार्फत प्रदान गर्नु आजको आवश्यकता रहेको छ। आज शुभारम्भ गरिएको वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरणको अनलाइन प्रणालीलाई आगामी दिनमा थप बृहत, सरल र सहज बनाइँदै लगिनेछ। यस प्रणालीबाट नै संस्थागतदेखि व्यक्तिगतसम्मका सबै मागपत्रहरू प्रमाणीकरण हुने व्यवस्था मिलाइनेछ। अन्तमा वैदेशिक रोजगार सम्बन्धी मागपत्र प्रमाणीकरण अनलाइन प्रणालीमा गर्ने कार्यलाई सफल बनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने माननीय श्रम मन्त्री सहितको नेतृत्वको जो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका साथीहरू हुनुहुन्छ र हाम्रो परराष्ट्र मन्त्रालय अन्तर्गत यो कन्सुलर सेवा विभाग र त्यस अन्तर्गतका सबै साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै श्रम मन्त्रीज्यूले यहाँ जे सुझावहरू प्रस्तुत गर्नुभएको छ त्यहाँ अन्तर्निहित पहिले नै यो प्रणालीमा रहेको भए राम्रो भयो, नभएदेखि त्यसलाई गम्भीरताबाट लिएर प्राविधिक साथीहरूले यसलाई मिलाएर कन्सुलर सेवाले अगाडि बढाउन समेत म निर्देश गर्न चाहन्छु। अहिले हामी सबै क्षेत्रमा सुधारको अभियान अगाडि बढाउँदैछौँ। हामीले सरकार र सरकारको एजेन्सीहरूले काम गरिरहँदा कहीँ पनि हाम्रो कमजोरीहरू छैनन् भन्ने पक्षमा हामी छैनौँ। कमजोरीहरू होलान्, भए हामी सच्याउँछौँ। तर कुरो के हो भने यो चाहिँ हामीले सकारात्मक काम गर्ने सन्दर्भमा भएका सामान्य कमजोरीहरूलाई हामीले चाहिँ सच्याएर लैजाने कुरा हो। त्यसलाई चाहिँ हामीले फेरि त्यसैमा रिङ्गिरहनु पनि हुँदैन। अहिले सरकारले सुशासन, सामाजिक सुरक्षा र समृद्धिलाई एक सूत्रीय नारा बनाएको कुरा तपाईँहरूलाई थाहा छँदैछ। अहिलेको राष्ट्रिय कार्यभार, मुख्य राष्ट्रिय कार्यभार चाहिँ समृद्धिको कार्यभार हो। त्यो समृद्धिको कुराकानी गर्दा त्यो सामाजिक न्यायसहितको समृद्धि होस् र सामाजिक न्यायसहितको समृद्धि हासिल गर्न सुशासन अनिवार्य शर्त हो भन्ने सरकारको दृष्टिकोण छ। त्यो आधारमा हामी अगाडि बढिरहेका छौँ। यस क्रममा अस्ति हामीले कन्सुलर सेवालाई अनलाइन कसरी गर्ने भन्यौँ, आज हामी चाहिँ मागपत्र पनि अनलाइन गर्ने र त्यो चाहिँ अनलाइनको प्रक्रियामा पनि फेमिस र यो सबै एकै ठाउँमा जोडिने, एकैचोटि एउटा सिस्टम अन्तर्गत जोडिने प्रक्रिया अगाडि बढाइरहेछौँ। त्यसो गर्दाखेरि हाम्रो राजदूतावासका कर्मचारीहरूले काम जहाँ जहाँ लेबर डेस्टिनेसन कन्ट्री छ यसैमा केन्द्रित भएर काम गरिरहनु भएको छ। काम गर्दै गर्नु भएन भन्ने कुरा मिलेन, किनभने काम चाहिँ को मुख्य मूल्याङ्कन नै उहाँहरूको यो भइरहेछ लेबर डेस्टिनेसन कन्ट्रीहरू। तैपनि हामी यहाँ सबैको सुझावहरूलाई ध्यान दिएर अझै बढी यसलाई प्रभावकारी रूपमा बनाउन र त्यहाँका नेपालीहरूलाई कसरी हुन्छ सहजीकरण गर्ने, उनीहरूलाई सेवा गर्ने काममा ध्यान दिन अनुरोध गर्नेछौँ। अघि मान्य मन्त्रीले भनिसक्नुभयो कि यो अहिलेको हाम्रो बाध्यता वैदेशिक रोजगारको छ, तर अब मैले त पहिलादेखि भनिरहेको थिएँ, अहिले त हामीले चेन्ज गरेका छौँ। त्यो वैदेशिक रोजगार प्रवर्धन बोर्ड भनेको मैले सुरुदेखि विरोध गरेँ। यो प्रवर्धन बोर्डले चाहिँ एउटा ओरिएन्टेसन आउँछ, अहिलेको बाध्यता होइन कि हाम्रो कामै वैदेशिक रोजगार चाहिँ प्रवर्धन गरिने जस्तो देखाउँछ, यो प्रवर्धन राख्नु हुँदैन भनेपछि अहिले चेन्ज भएको छ। त्यस कारण हाम्रो अहिलेको बाध्यात्मक अवस्था हो त्यो, त्यसलाई हामी यथार्थलाई स्वीकार गर्नु पनि गर्छौँ। अर्कोतिर चाहिँ नेपालमै होइन रोजगारीको अवसरहरू दिने र नेपालमै आफ्नो आमाबाबुको काखमा बालबच्चाको साथमा नेपालको आफ्नो मातृमै श्रम पसिना सिंचित गर्ने अवसर चिन्ता गर्न चाहन्छौँ। त्यसैले गर्दाखेरि हामी यो बाध्यतालाई स्वीकार गरिरहँदाखेरि फेरि त्यहाँ गएर ठगिनी नपरोस् भन्ने कुरालाई पनि हामीले ध्यान दिन अत्यन्तै आवश्यक छ भन्ने कुरामा अहिले हामीले आत्मसात गरिरहेका छौँ। एकछिन त ल पठाइदिए हुन्थ्यो भने जस्तो हुन्छ, तर त्यसले पार्न आउने रिपर्कसनलाई नि हेर्नुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले भने जस्तो अहिले वैदेशिक रोजगार बाध्यतात्मक अवस्थाको स्वीकारोक्तिको बिचमा हामीले अझ बढी राम्रो काम पाउने, सुविधाजनक काम पाउने ठाउँलाई चाहिँ एम्ब्रास गर्छौँ, आत्मसात गर्छौँ। तर यसरी गर्न चाहन्छौँ कि हामी त्यहाँ चाहिँ ठगिँदैन र अवसर प्राप्त गर्ने सुनिश्चित छ, उनीहरूको सम्मान र सेवा पारिश्रमिक सुनिश्चित छ भन्ने कुरा गर्नलाई त्यसको निम्ति आवश्यक तयारी गरेर हामी त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
बिचको केही कन्फ्लिक्ट छ कि भन्ने समाजमा कहिलेकाहीँ हामीले मिडियामा पढ्ने गरेको अनि साथीभाइले भन्ने गरेको कुराहरू सुनिन्थ्यो। यसले पनि स्पष्ट पार्छ हामी साँच्चै नै नेपालीहरू विदेश जानुपर्ने एउटा बाध्यता र त्यसमा पनि परराष्ट्र मन्त्रालय आफैमा विदेशमा रहनुहुने तमाम नेपालीहरूको एउटा गार्जेनको रूपमा परराष्ट्र मन्त्रालयले हेर्नुपर्ने त्यो एउटा चाहिँ जिम्मेवारी र श्रम मन्त्रालयले श्रम गर्नका लागि विदेश जानुपर्ने जुन बाध्यात्मक अवस्था छ त्यो अवस्थालाई चाहिँ कसरी न्यूनीकरण गरेर लिएर जाने भन्ने कुरा त एउटा छँदैछ, कसरी आन्तरिक रोजगारी सिर्जना गर्ने, कसरी स्वरोजगार बनाउने भन्ने कुरा त छँदैछ। तर जुन दिनसम्म जानुपर्छ त्यो दिनसम्म हामी कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ उहाँहरूलाई सुलभ गर्ने, कसरी उहाँहरूलाई चाहिँ सुरक्षित गर्ने भन्ने विषय अहिलेको हाम्रो जिम्मेवारी हो। त्यही मध्येको एउटा बिन्दु हो भन्ने लाग्छ यो माग प्रमाणीकरणको। यसलाई डिजिटलाइजेसन, हामी जतिसक्दो धेरै प्रविधिको प्रयोग गरेर सहजीकरण गर्ने कुरा नै हो। यसमा हामीले अब यो गर्दै गर्दा ठगीको नियन्त्रण, सुशासन कायम, तपाईँको कार्यबोझलाई सहजीकरण, तपाईँको जनशक्ति कम हुँदाहुँदै पनि हामीले बढी काम गर्न सक्ने अवस्था, यो अनधिकृत तपाईँको चाहिँ अब समय र पैसाको बचत लगायतको चाहिँ प्रविधिको प्रयोग गर्दाखेरि यो अवश्य हुन सक्छ भन्ने हामीलाई लाग्छ।
मेरो त माइक बिग्रेछ यार, खतम भयो त।
त्यस कारणले यो किसिमको सुरुवात हामीले आज एउटा दुईटा देशबाट गर्दै गरेर भविष्यमा बिस्तारै बिस्तारै सबैतिर जहाँ जहाँ हाम्रो कूटनीतिक नियोगहरू छ अथवा जसरी हामी गर्न सक्छौँ ती ठाउँमा चाहिँ हामी बढाउँदै जाने कुरा त छँदैछ। त्यसको लागि चाहिँ अब यो कन्सुलर विभागले गरेको जुन प्रयास, त्यसमा परराष्ट्र मन्त्रालयको मन्त्रीज्यूको उहाँको चाहिँ निर्देशन, यसले चाहिँ हामीले एउटा खुड्किलो पार गर्न सफल भएको महसुस गरेका छौँ। यसले चाहिँ अझ श्रमिकहरूको हक र हितको लागि र रोजगारदाता कम्पनीहरूलाई नियन्त्रण र उहाँहरूलाई चाहिँ सहजीकरणको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ। अब यति भन्दै मलाई केही बुँदाहरू अहिले त्यहाँबाट आउँदै गर्दा मैले टिपेका बुँदाहरू म आइटीको साथीहरूलाई नोट गर्न पनि अनुरोध गर्न चाहन्छु। फेमिसमा हामीले ब्ल्याकलिस्ट गर्नुपर्ने हुन्छ, अचानक गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो अचानक फेमिसमा चाहिँ हामीले ब्ल्याकलिस्टेड गरेका यो नेपालको संस्थाहरू होला अथवा विदेशी संस्थाहरू होला, ती संस्थाहरू हामीले गर्ने बित्तिकै, श्रम मन्त्रालयले गर्ने बित्तिकै यो सिस्टममा अटोमेटिक यो चाहिँ नआउने हुन्छ या हुँदैन, यसमा स्पष्ट होस्, हुँदैन भने त्यसलाई हुने बनाइयोस्, यो अटो नै हुनुपर्छ। दोस्रो, स्यालेरीको करेन्सी यहाँहरूले चाहिँ त्यहाँ अब त्यही देशको माथि सेलेक्ट गरेको पैसामा देखाउँछ होला। त्यस कारणले हामीले नेपाली रुपियाँमा पनि बुझ्नुपर्ने भएको हुनाले त्यसको रेट चाहिँ अटोमेटिक त्यो दिनको एक्सचेन्ज रेट राख्न मिल्छ। यदि त्यो मिलेन, नेपाली पैसामा मिलेन भने युएस डलरमा राख्न मिल्छ। त्यस कारणले यो स्यालेरी पनि सिस्टममा चाहिँ अङ्ग्रेजीमा देखाउने हो भने युएसडीमा, होइन भने नेपाली रुपियाँमा देखिने त्यो व्यवस्था होस्। त्यसको लागि गर्न सकिने नै काम हो यो। आइटीले यसमा छ भने राम्रै हो, छैन भने यसमा ध्यान दिउँ। अर्को चाहिँ अब यो हाम्रो कन्सुलेटहरू, हाम्रो चाहिँ नियोगहरूका जसले यो प्रयोग गर्नुहुन्छ उहाँहरूलाई हामीले अब पूर्व अब सानो ट्रेनिङ, अनलाइनको 1 घन्टा 2 घन्टाको ट्रेनिङ भयो या भएन, नभएको छ भने यसलाई हामीले छिटै नै यसलाई गरेर काम सुरु गरिसके पछाडि होइन, काम सुरु गर्नुभन्दा अगाडि र रोजगारदाता कम्पनीहरूलाई पनि सम्भावित कम्पनीहरू छन् हाम्रो कन्ट्याक्टमा भने उहाँहरूलाई पनि केहीलाई सिकाउँदाखेरि यसले फाइदा नै गर्ला भन्ने मलाई लाग्छ। अर्को चाहिँ त्यहाँ राजदूतज्यूले चाहिँ प्रमाणीकरण गर्ने भन्ने देखेँ मैले। अब सबै ठाउँमा राजदूतज्यूले प्रमाणीकरण गर्ने होइन होला जस्तो लाग्छ मलाई। यदि राजदूतज्यूले सबै ठाउँमा प्रमाणीकरण गर्ने हो भने त ठिकै छ, होइन भने चाहिँ राजदूतज्यूलाई चाहिँ एउटा एक्सेस दिउँ, तर उहाँलाई फुल एक्सेस दिउँ, तर चाहिँ प्रमाणीकरण गर्ने व्यक्ति चाहिँ अर्को कर्मचारी हुनुहुन्छ भने त्यो अलिकति यहाँहरूले सेलेक्ट गर्नु पर्ला, यो ध्यान दिनु पर्ला। नत्र भने सबै काम राजदूतज्यू कहाँ गएर अड्किने सक्ने अवस्था हुन सक्ला उहाँको कार्यव्यस्तताका लगायतका कारणले, त्यसमा ध्यान दिउँ। अर्को चाहिँ यो ब्याङ्कको पेमेन्टको कुरा गर्नुभएको छ। हरेक हाम्रो राजदूतावासको त्यो देशको ब्याङ्कमा खाता छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले हालको लागि ब्याङ्क ट्रान्सफरबाट गर्ने व्यवस्था मिलाउँ, त्यो तुरुन्तै हुन्छ। अनि त्यो ब्याङ्क ट्रान्सफर गरिसकेपछि हाम्रो ब्याङ्कमा चाहिँ चेक गर्ने र त्यो स्लिप चाहिँ डिपोजिट वा स्लिप डबल चेक गर्ने व्यवस्था गरौँ र त्यहाँका वालेटहरू त्यहाँको अनलाइन सिस्टमहरूमा गइसके पछाडि त्यो भइ नै हाल्यो। यसलाई चाहिँ इन्टरनेसनल ट्रान्सफर चाहिँदैन। यदि इन्टरनेसनल ट्रान्सफर चाहिने र नेपालकै हाम्रो खातामा देखिनुपर्ने यो बाध्यात्मक अवस्था यदि हो भने त्यसको लागि पनि अहिले इन्टरनेसनल ट्रान्सफर नेपाल सरकारले एक्सेप्ट गरिसकेको अवस्था छ। यसलाई गाह्रो हुँदैन, यसलाई तुरुन्तै गर्न सकिन्छ। केही सहयोग चाहियो भने हामी पनि यसमा सहयोग गर्न तयार छौँ। र अर्को एउटा चाहिँ यहाँहरूले स्ट्याम्पिङ देखाउनु भएको थियो, त्यो स्ट्याम्पिङको पोजिसन चाहिँ ठिक ठाउँमा छैन भन्ने मलाई लाग्छ, किनभने त्यहाँ भएको डकुमेन्ट अर्को पक्षले नै पढ्नु पर्न सक्छ, स्टडी गर्नु पर्न सक्छ। त्यस कारणले त्यो स्ट्याम्पिङको पोजिसन चाहिँ एम्बेसीले हेरिसक्यो, यो ठिक छ भन्ने पोजिसन चाहिँ त्यसलाई चेन्ज गर्नु पर्ला भन्ने मलाई लाग्यो।
युरोपको प्रमाणीकरणको कुरा पटक पटक बहसमा राख्नुहुन्छ तपाईँहरू। म तपाईँहरूलाई एउटा जिज्ञासा गर्छु, मैले यो पटक पटक भन्ने गरेको छु, यदि हामीले युरोपको पचासौँ हजार डिमान्ड आज एटेस्टेड गरिदियौँ भने ती मान्छेहरूलाई कसरी पठाउनुहुन्छ म्यानपावर व्यवसायीहरूले? मेरो यो प्रश्नको उत्तर पाइरहेको छैन। त्यस कारणले हजुरहरूलाई मैले के भनिरहेको छु भने श्रम मन्त्रालयको अन्तर्गतमा हामीले नेपालीहरू ठगिनु भयो, नेपालीहरू नठगिने गरी हामी प्रक्रिया बनाउँदैछौँ। त्यस कारणले त्यो नठगिने प्रक्रिया पहिला नभएसम्म मागपत्र प्रमाणीकरण भएन भनेर त्यसमा हामी बिलौना नगरौँ। किनभने मागपत्र प्रमाणीकरण त हामी गरिदिन्छौँ पचासौँ हजार, तर ती मान्छेहरू पचासौँ अरब ठगिएर फेरि युरोप जानुपर्ने अवस्था छ। त्यस कारणले हामी अहिले यो ठ्याक्कै जोडियो, तपाईँले भनेको यो तपाईँ फ्री टिकट फ्री भिसाको कुरासँग नि गरेर जोडियो। अहिले फ्री टिकट फ्री भिसा 4% मात्रै सफल भएको छ भनेर म्यानपावर व्यवसायीका साथीहरू आफैले भनिराख्नु भएको छ। हरेक व्यक्तिले 3 लाखभन्दा बढी पैसा तिरेर जानु परेको छ भनेर भनिराख्नु भएको छ। यो उहाँहरूले भनेको शब्द मैले भनेको। त्यस कारणले पहिला हामी त्यो विषयमा छलफल गर्नुपर्छ, न कि मागपत्र प्रमाणीकरण गरेर हामीले त्यो 10,000 50,000 1 लाख मागपत्र प्रमाणीकरण ल्याइदिएर। मैले अस्ति मौरिससको एउटा रिपोर्ट ल्याएको थिएँ उप प्रधानमन्त्रीज्यू, 15,000 जनाको मागपत्र प्रमाणीकरण गरेर पठाएको रहेछ, तर गएको मान्छे जम्मा 5500। त्यो 9,500 जना मान्छे कहाँ छ? त्यो 9,500 जना मान्छेको माग प्रमाणीकरण गरेर ल्यायो, त्यो 9,500 जना मान्छेलाई विज्ञापन गर्यो, त्यो 9,500 जना मान्छेलाई केही सिकायो, ती मान्छेबाट पनि केही पैसा उठायो र ती मान्छेहरू बेकारमा ठगिनु भयो। जो मान्छे जान पाउने सङ्ख्या जम्मा 5500 छ। अनि हामीले माग प्रमाणीकरण ल्याएका छौँ 15,000को। त्यस कारणले यसमा हामी संवेदनशील छौँ, हामी अध्ययन गरिरहेका छौँ। फ्री टिकट फ्री भिसा बढाएर लिएर जानुपर्छ, हामी यसमा पोजिटिभ छौँ। अझ बढावा, यो 4% छ हजुर, अहिले 75 सालदेखि लागू भएको, हामी 81 सालमा कुरा गर्दैछौँ, 4% सक्सेस छ भने यसलाई कसरी बढाएर 15-20% पुर्याउने यतातिर हामी काम पनि गरिरहेछौँ। म्यानपावर व्यवसायीहरूलाई नि हाम्रो अनुरोध छ यसलाई बढाएर लिएर जानको लागि। तर हामी यो फ्री टिकट फ्री भिसामा जान नसकेको नागरिकहरू जो ठगिनु भएको छ उहाँहरूलाई नठगिकन जानको लागि हामी यसमा बहस चलाइरहेछौँ, काम गरिरहेका छौँ। केही समय पर्खिदिनु होला, अनि त्यसपछि हामी गरौँ। र एकद्वार प्रणाली यो हुन सक्दैन। मैले यो 3 स्टेपमा अहिले राख्नु भएको छ, एकदम राम्रो छ, यसलाई अझ 4 स्टेप गर्नुपर्छ हजुर। एकद्वार प्रणाली राखेर फोकल पर्सन एकजना राख्ने भने त अहिले भर्खर तपाईँहरूले भनिरहनु भएको छ एमबिसीमा पैसा बुझाउनु पर्यो भनेर, एमबिसीमा पैसा बुझाउनु पर्यो भनेर एमबिसीलाई दोष मात्रै थुपार्न नै पाइएन। कसलाई बुझाइयो पैसा, कसले बुझायो पैसा, कति बुझायो पैसा नि भन्न सक्नु पर्यो यदि बुझाएको हो भने त हामी कारवाही गर्छौँ नि त। तर तपाईँ त्यसै तपाईँको सर्फेसमा चाहिँ कर्मचारीले पैसा माग्यो, कर्मचारीले पैसा खायो, कर्मचारीले पैसा ठग्यो भनेर कर्मचारीलाई ब्लेम मात्रै लगाइरहनु पाइएन। त्यस कारणले कर्मचारीहरूलाई पैसा दिनु परेको छ भने भन्नु पर्यो सिधा, फलानु राजदूतावास हो, फलानु कर्मचारीले यदि पैसा माग्यो भने भन्नु पर्यो, होइन भने चाहिँ कर्मचारीमाथि यसरी दोष थुपारिरहने काम पनि बन्द गर्नुपर्छ। त्यस कारणले मैले यो म निजी व्यवसायीको विपक्षमा बोलिरहेको छैन, तर कर्मचारीको चाहिँ पक्षमा कसले बोल्छ त्यो देशमा? कर्मचारीहरूलाई चाहिँ सधैँ हामी चाहिँ कर्मचारीलाई दोषै मात्रै थुपारिदिरहने, पैसा चाहिँ आफू दिइरहने, अनि आफ्नो स्वार्थको लागि हामी पैसा बुझाइरहने, अनि पैसा खायो भनेर पाउने बित्तिकै मौका पाउने बित्तिकै चाहिँ प्रश्न सोध्ने अथवा चाहिँ हामीले खुइल्याउने काम गर्न पाइएन। त्यस कारणले गलत काम दुवै पक्षबाट गर्नु हुँदैन, हामी त्यसमा ध्यान दिनुपर्छ। र यो मागपत्र प्रमाणीकरण अहिले 3 स्टेप राख्नु भएको छ। यो 3 स्टेप भनेको चाहिँ हजुरको एकजनाले चेक गर्नुहुन्छ, त्यसमा केही छुटपुट भयो भने अर्कोले गर्नुहुन्छ, त्यसपछि छुटपुट भयो भने अर्कोले गर्नुहुन्छ। त्यस कारणले यस्तो स्टेप भनेको 1 2 3 स्टेप नै राख्नुपर्छ। यसलाई खास चाहिँ यसले यो पेन्डिङ हुँदैन हजुर, यो स्पिडली काम हुन्छ, यसमा हामी ध्यान दिन सकिन्छ। फ्री टिकट फ्री भिसा मैले पनि पैसा बुझाउने कुरा गरेँ। युरोपको मागपत्र प्रमाणीकरणको विषयमा पहिला हामी यो सेवा शुल्कको विषयमा अध्ययन गरिरहेका छौँ। हामी free ticket free visa success गराउँदै गराउँदै लाने, यसलाई खारेज गर्ने होइन, यसलाई बन्द गर्ने होइन, फ्री टिकट फ्री भिसालाई बढाउने हो। तर फ्री टिकट फ्री भिसा 4% भन्दा सक्सेस छैन भने अब बाँकी 96%लाई के गर्ने भनेर श्रम मन्त्रालय यसमा चाहिँ घनीभूत छलफल गरिरहेछ। प्रधानमन्त्रीज्यूसँग 3 चोटि बसेर छलफल गरिसकेका छौँ। हामी यो क्याबिनेटमा लिएर गएर छलफल गर्नुपर्नेछ। त्यसपछि यो संसारभरिको मागपत्र प्रमाणीकरण खोल्छौँ, हामी रोक्दैनौँ। यति मैले भनिहालेँ। धन्यवाद।